यो कुन मितिमा चाहिँ युकेदेखि नेपालसम्म चाहिँ गाडीमा आउनु भएको थियो?
म 20 अप्रिलमा चाहिँ मैले उहाँ छोडेको थिएँ। अप्रिल 20 2024मा त्यहाँदेखि अनि यहाँ 2 महिना लाग्यो झन्डै हामीलाई, मलाई चाहिँ मे जुनको झन्डै त्यही 2 महिनाको उसमा चाहिँ मे अप्रिल।
2024 अलिक इन्ट्रोडक्सन दिनुहोस् न ल।
ए मेरो नाम चाहिँ रोशन श्रेष्ठ। मलाई यहाँ धरानमा चाहिँ येनु भनेर भन्छ। मेरो लोकल रत्नचोकमा चाहिँ येनु भनेर चाहिँ सबैले चिन्छ, येनु श्रेष्ठ येनु भन्छ, येनु। अनि अहिले चाहिँ म युकेमा बसिरहेको छु। युकेमा बसिरहेको छु म। अब त्यही एनएचएसमा काम गर्दैछु, त्यति नै हो। मेरो श्रीमती पनि हामी यहीँ क्याम्पस पढ्दाखेरि भेटेको मैले उसलाई।
हजुर हजुर, यो क्याम्पस चाहिँ महेन्द्र क्याम्पसै पढ्नुभयो?
अनि हामी महेन्द्र क्याम्पसमा हाम्रो पहिलो भेट त्यो श्रीमतीसँग।
ए हजुर, ए
त्यहाँदेखि अनि हामी त्यही अब वैवाहिक सम्बन्ध भएर त्यहाँदेखि अहिले चाहिँ युकेमा बसिरहेछौँ।
हस् हस्।
धन्यवाद। भएको थियो भन्दा मेरो भारतीय साथीले उसको हिन्दी च्यानल चाहिँ टिभीमा आउँदाखेरि हाम्रो हिन्दी च्यानल हेर्दा मस्कोमा आउँछ भनेर मलाई देखाएको थियो। अनि मैले पनि त्यति बेला चाहिँ हेर्दा हाम्रो नेपालको खुकुरी त्यो त बदलाइदिनु पाएँ क्या मैले। कति दुःख दियो भन्दा पनि अब त्यो अब सेक्युरिटीमा अब युकेबाट आएको अब यसो को होला के होला भनेर हाम्रो गाडीलाई चाहिँ सबै फुल स्क्यान गरेर फुल एक्सरे गरेर हामीलाई एक्सरे गरेर हाम्रो सामानहरू सब झिकेर एक एकवटा हेरेर हाम्रो फोनहरू लगेर फोनमा के के छ कसो गरेको छ सब डिटेल हेरेर हामी दुईजनालाई छुट्याएर चेक गरेर 23 घन्टापछि मात्रै हामीलाई छोडिदियो। त्यहाँदेखि त रसिया। त्यसपछि हामीलाई अर्को यस्तो कहाँ अप्ठ्यारो पऱ्यो भने जब मस्को छिर्यो, मस्को छिरेपछि हाम्रो नेभिगेसन केही पनि चलेन, एकदमै गाह्रो होटल छिर्ने के रहेछ अब त्यो पनि थाहा भएन हामीलाई, के रहेछ किन यस्तो भयो भनेर भनेको त पछि विचार गर्दाखेरि त्यो युक्रेनबाट ड्रोन एट्याक हुन्छ भनेर त्यहाँ चाहिँ त्यो नेभिगेसन सबै अफ गरिदिएको रहेछ, बन्द रहेछ। त्यहाँदेखि हाम्रो फोनै नचल्ने, केही पनि नचल्ने, हाम्रो युकेको केही नचल्ने। पछि अन्तमा चाहिँ हामीले अब गयौँ, छिर्यौँ। अब अलिकति म्यापहरू हेरेर यताउता गरेर हामीलाई 5-6 घन्टा त्यो मस्कोभित्र मात्रै 5-6 घन्टा हरायौँ हामी। मस्को निकै राम्रो रहेछ। त्यहाँदेखि त्यसरी आउँदै आउँदै गर्दाखेरि हाम्रो यो एउटा ठाउँमा चाहिँ हामीले त्यो म्युजियम हेरेको थियौँ। म्युजियममा चाहिँ हाम्रो खुकुरी देख्यौँ कि त्यो चाहिँ मलाई एकदम अचम्मै लाग्यो, त्यहाँ राम्रो लाग्यो, एकदम खुसी भएँ म। यो महेन्द्र राजाले चाहिँ पहिला दिएको रहेछ त्यहाँनिर चाहिँ त्यो म्युजियममा चाहिँ खुकुरी देखाएँ। किन मलाई चाहिँ त्यता चाहिँ रहेछ भनेर बदलाइदिनु पाएँ। अनि त्यता हुँदै हामीले यो काजाखस्तान, उज्बेकिस्तान, किर्गिस्तान हुँदै त्यहाँदेखि हामी चाइना पस्यौँ। चाइनाबाट चाहिँ हामीले चाइना मात्रै हाम्रो 21 दिनको ट्रिप थियो। तलबाट हामी चाहिँ अनि यो ताक्लामाकान डेजर्ट भन्छ, त्यो डेजर्ट हामी 3 दिन लगाएर हामी त्यसरी 3 दिन त्यो डेजर्ट त्यो डेजर्टमा चाहिँ एउटा अचम्म चाहिँ के छ भने पुरा अहिले चाहिँ रुख बिरुवाहरू रोपिसकेको छ डेजर्टमा पनि है। अनि त्यहाँदेखि अनि हजुर पुरा मजाको यति यतिको आइसकेको छ, अब त्यो ठुलो हुन्छ त्यो, अहिले चाहिँ यति यतिसम्मको आएको छ। अन्तखेरि त्यसले चाहिँ के गर्दो रहेछ भने रोड एकदम नयाँ रोड, त्यसले चाहिँ के गर्छ ब्यारियर पनि काम गर्छ, त्यो स्यान्ड स्टोम चल्छ क्या, स्यान्ड स्टोम चल्दाखेरि त्यसले चाहिँ रोक्ने पनि रहेछ त्यो स्यान्डहरूलाई। अनि बाटोमा ठाउँ ठाउँमा त्यो नभएको ठाउँमा चाहिँ एकदमै स्यान्ड स्टोम चलेर रोक्नै पर्ने, केही देखिँदैन। ऊ यहाँको त्यो हुस्सु लागेको जस्तै एकदमै आउँछ, गाडीमा हान्छ अनि रोकेर पर्खेर बल्ल त्यहाँखेरि त्यो गइसकेपछि तर त्यो टाइम टाइममा मात्रै आउँछ। अनि गएपछि हामी त्यसरी आयौँ। अनि त्यहाँ हुँदै हामी यता माथि टिबेटतिर छिर्यौँ। चाइनामा चाहिँ अब गाडीबाट चलाउने भनेपछि चाहिँ हामीसँग चाहिँ 21 दिन नै हाम्रो चाहिँ गाइड हुन्छ, गाइड बसेको हुन्छ, गाइडले चाहिँ अब सँगै राखेको हुन्छ, सँगै बस्छ, सँगै सबै गरेको हुन्छ। तर उहाँ चाहिँ अब एकदम सेक्युरिटी टाइट छ, त्यहाँ जस्तो ठाउँ ठाउँमा चेक गर्छ है। अनि टिबेटमा गएर हामीले म चाहिँ माउन्ट कैलाशको पनि दर्शन गरेँ। त्यहाँदेखि मानसरोवर, लेक मानसरोवर त्यहाँ पनि गएँ। अनि त्यसकै छेउमा चाहिँ राक्षस ताल भन्छ, के रहेछ राक्षस ताल भन्दा यतापट्टि लेक मानसरोवरमा चाहिँ पुरा चराहरू पनि चरिरहेको आइरहेको खाइरहेको एकदम हिँडिरहेको देख्छ, आवाजहरू राम्रो आउँछ। उतापट्टि गयो सुनसान छ एकदम है। के रहेछ भनेर चाहिँ किन राक्षस ताल भन्यो भनेर विचार गर्दाखेरि मैले चाहिँ त्यो चाहिँ नुनको ताल रहेछ कि, त्योबाट नुन भएको हुनाले त्यो सल्ट लेक भएको सल्टको भएको हुनाले त्यहाँ केही त्यो नहुने रहेछ क्या, त्यो भएर त्यसको नाम चाहिँ राक्षस ताल, यतापट्टि चाहिँ मानसरोवर। अनि माथि अब उसमा त्यो पैदल पनि गऱ्यौँ हामीले, त्यो रुट गर्नुपर्छ कैलाशलाई, तर धेरै चाहिँ गर्नु सकेन हामीले, त्यही 11 किलोमिटर मात्रै मैले चाहिँ चढेर गरेँ।
अनि त्यसपछि हामी नेपाल छिरेँ। नेपाल छिरेर माथि माथिबाट नेपाल छिरेर काठमाडौँमा आएर मैले चाहिँ अन्त गरेँ। अनि मेरो साथीले चाहिँ उसले कन्टिन्यू ऊ चाहिँ बम्बे गयो। त्यही थियो।
कतिौँ दिनमा आइपुग्नु भएको थियो?
57 दिनमा म काठमाडौँ उहाँ टेकेको थिएँ। काठमाडौँ त होइन, उसमा त्यो बोर्डरमा छिरेको थिएँ 57 दिनमा।
गाडी चाहिँ उतैबाट ल्याउनु भएको फेरि
गाडी उताबाट ल्याएको। अनि हामी त्यो ल्याउँदाखेरि चाहिँ सबै कागज गरेर ल्याउनुपर्छ, त्यो गाडीलाई फर्काउनै पर्छ।
फेरि उतै फर्काउनु भयो।
अनि हामीले यहाँ सिप गरेर के अरे बम्बईबाट सिपमा हालेर त्यो कन्टेनरमा हालेर गाडी फर्कायौँ। त्यो चाहिँ अब गाह्रो छ, त्यो यहाँ फर्काएन बिचमा गऱ्यो भने चाहिँ हामी कस्टमरहरू क्लियर गर्ने, अनि हाम्रो चाहिँ पैसा डिपोजिट राखेको हुन्छ वहाँनिर।
ए
अनि त्यो फर्काएन भने चाहिँ हामीलाई रेड लिस्टमा पनि ब्ल्याक लिस्टमा राख्छ। अनि इन फ्युचरमा चाहिँ अब हामीले जान्छु फेरि गर्छु भनेर चाहिँ हामीलाई त्यस्तो दिँदैन। त्यो भएर गाडी फर्काउँदा हामीलाई त्यो चाहिँ धेरै नै महँगो पर्न आयो हाम्रो सिपमा जाँदाखेरि चाहिँ।
कस्तो गजबको अनुभव है त।
हजुर, त्यो लाइफ टाइमको एउटा अनुभव मात्रै
युकेदेखि नेपालसम्म गाडीमा,
युकेदेखि नेपालसम्म।
नेपालसँग गाडी।
युकेदेखि नेपालसम्म गाडीमा आउनुहुने पहिलो व्यक्ति नै हुनुहुन्छ होला।
दाजु अनि अस्ति अब तपाईँ त फेरि आउनु भएको छ होइन, अस्ति श्रमदानमा पनि जानुभयो, त्यहाँ हेर्नु पनि भयो, म यो शनिबार आउँछु होला भन्दै हुनुहुन्थ्यो यहाँ, मतलब डोनेसन गर्न।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि कस्तो लाग्यो दाइ?
यो अब हामीले यस्तो मेयर साहब पाएको छौँ हामीले है। उहाँ जतिको मैले आधा टाइम मात्रै ल, उहाँले 8 घन्टा होइन म 3 घन्टा मात्रै पनि खट्नु सक्दिनँ थिएँ, उहाँ जति खट्नु सक्दिनँ, यति साह्रो खट्नु भएको छ उहाँ, यति साह्रो गर्नुभएको छ। र पनि अब खै मान्छेहरू यता धानको अलिअलि केही जनताहरूले केही मान्छेहरू बसोबास गर्ने यहाँको लोकलहरूले त्यति विश्वास गर्नुभएको छैन। म त्यो किन हो त्यो उहाँलाई चाहिँ त्यसो गर्नलाई चाहिँ म पार्टीको कम्प्लिटली यो पार्टी बिर्सेर चाहिँ गरिदिनु, धरान सम्झेर चाहिँ आइदिनु, सपोर्ट गरौँ भनेर भन्छु होइन। पार्टी सबैको छ होला के होला, यो राजनीतिक उस चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ बिर्सेर चाहिँ गरौँ। उहाँले यति दुःख गर्नुभएको छ, उहाँले आफ्नो परिवारलाई हेर्नु, परिवारलाई पनि टाइम दिएको देख्दिनँ म त कहिले पनि है। यति साह्रो खटिनु भएको छ, घरि नगरपालिका घरि श्रमदान यता उता भनेर धेरै खटिनु भएको छ उहाँको। त्यो देख्दाखेरि चाहिँ म चाहिँ यस्तो मेयर चाहिँ हामीले कहिले पनि पाउँदैन, कुनै मेयरलाई पनि पाउँदैन, अहिलेसम्म त देखिएन। अहिले अब झन् लगभग म 56 वर्षै भयो यहीँ धरानै बसेको, अहिले मैले यस्तो देखेको छुइनँ, अब भविष्यमा पनि देख्दिनँ जस्तो लाग्छ। त्यस कारणले चाहिँ उहाँ त्यस्तो पाएको छौँ हामी, यति लकी छौँ। अनि अब सबैलाई म चाहिँ एकपल्ट चाहिँ उहाँलाई सपोर्ट गरौँ होइन भन्ने चाहिँ एउटा व्यक्त गर्छु। मेको अन्तिमतिर म जुनको पहिलो पहिलो दिनतिर म यहाँ इन्ट्री गरेको थिएँ।
हस्, यसरी चाहिँ युकेदेखि नेपालसम्म गाडीमा आउनुहुने,
यहाँदेखि साइकलको भन्दैन यहाँ। अनि त्योभन्दा अगाडि म चाहिँ फेरि यस्तो एडभेन्चर उयोहरू चाहिँ ट्राभलहरू गरिरहेको छु कि। पहिला म यहाँ कति छ यो 30 वर्ष अगाडि यहाँ महेन्द्र क्याम्पस पढ्दाखेरि चाहिँ म र मेरो साथी थियो यहाँ दुर्गा चोकको अजित तामाङ भन्ने।
ट्राभलिङमा इन्जोय गर्नुहुने महानुभाव हुनुहुँदो रहेछ हाम्रो रोशन श्रेष्ठ, कुन्दन दाईको कान्छा भाइ हुनुहुन्छ उहाँ, युकेदेखि आउनुभएको
अनि ऊ र मैले त्यति बेला भर्खरै माउन्टेन बाइक निस्केको थिएँ क्या, भर्खर निस्केको थियो। अनि दुईवटा माउन्टेन बाइक लिएर हामीले चाहिँ ऊ र म जाउँ ल भनेर दार्जिलिङ गएको थियौँ हामी। अनि त्यति बेला त्यो दार्जिलिङमा त्यो चलिरहेको थियो, उनीहरूको लडाइँ भएको थियो, गोर्खाल्यान्डको गाना गइरहेको थियो।
साइकलमा
अनि हामी त्यो तिन धारे ठाउँमा चाहिँ बास बस्नुपर्ने, डरले हामीलाई एकदम क्या पछि त्यहाँको सिआरपीले यही यही महेन्द्र राजमार्ग हुँदै गएको।
कहाँबाट गयो?
अनि त्यहाँदेखि बाटो बाटो जाँदाखेरि तिन धारे अनि सिआरपीले पक्रेर पनि लगेको थियो क्या हामीलाई, पक्रेर तर छोडिदियो।
काण्ड गर्न आयो भनेर।
फर्स्ट टाइम हामीले गरेको थियो। अनि त्यहाँदेखि उहाँ पुगेर काठमाडौँमा पुगेर चौरास्तामा कुदाएको त, चौरास्तामा कुदाएको थियौँ, डन्डाले यत्रो त्यो सिआरपीले डन्डाले टाउकोमा पछाडिबाट हानेको हामीलाई, साइकल कुदाउँछ यहाँ भनेर भनेर थाहा थिएन हामीलाई त्यहाँनिर। त्यो सम्झना छ पहिला, त्यो धेरै अगाडि हो त्यो।
ट्राभलिङमा इन्ट्रेस्ट गर्नुहुने रहेछ।
हस् ल,
धन्यवाद तपाईँहरूलाई है।
हजुरले केही बोल्नुहुन्छ कि हजुर?
धन्यवाद। हजुर, हामी एकदम खुसी छौँ यहाँको कामहरू देखेर।
तपाईँको
हामी पनि श्रममा आउँ भन्छौँ, तर हामी चाहिँ सक्दैनौँ।
अहिले श्रममा यसो 1-2 घन्टा चाहिँ दिनु पर्ला, अब अलिकति टाइम छैन हाम्रो पनि है, छोटो छोटो समयको लागि आइन्छ।
1 घन्टा 2 घन्टा
अनि त्यहाँदेखि यता काम उता काम, उसलाई भेट्ने यता भेट्ने गर्दाखेरि र पनि 1-2 घन्टा चाहिँ अब श्रम चाहिँ,
हामी टाढो बसेर सहायता गर्छौँ।
तर हामी बाहिर बसेर पनि सहयोग गर्छौँ। फेरि फेरि भयो भने अझै गर्दै गर्नुहोस्, हामी छौँ पछाडि, ब्याकबोन हामी तपाईँहरू अगाडि खटिनुहोस्, हामी ब्याकबोन ब्याक पछाडिबाट पर्दा पछाडिबाट चाहिँ हामी चाहिँ सहयोग गर्ने के गर्नुपर्छ हामी गरिरहेको छौँ।
हस्, thank you.
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँहरूलाई।
यसरी चाहिँ हाम्रो कुन्दन दाईको कान्छा भाइले पारङ सुम्निमाको लागि सहयोग पनि प्रदान गर्नुभयो र उहाँले आफूले युकेदेखि नेपालसम्म गाडीमा आउनुभएको कहानी पनि सुनाउनु भयो। सायद नेपालको पहिलो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो एक्चुअल डाटा त छैन। युकेदेखि नेपालसम्म कुन्दन दाई हुनुहुन्छ, उहाँकै कान्छा भाइ हुनुहुन्छ उहाँ, रोशन श्रेष्ठ एनु भनेर उहाँको सरनेम रहेछ। कुन्दन दाई।
ट्याङ्की
Thank you.
सबैको हाम्रो परिवारको, उसको बुहारीको परिवारको पनि पुरै सहयोग छ। हामी
फ्यामिलीले पनि सहयोग गरिदिनु।
लास्ट इयर चाहिँ मेरो सासूले दिनुभएको थियो नि लास्ट इयर खोलामा, त्यो ट्याङ्कीमा आउने ठाउँमा, ट्याङ्कीमा आउने ठाउँमा आएर जानुभएको थियो।
माथि खोलामा आएर
ए
यसपालि चाहिँ
यसपालि चाहिँ
क्यास हजुर, यसपालि अब कान्छो ज्वाइँको होला।
सहयोग छ। अब दिदी पनि सहयोग छ, दिदी पनि आउँछ होला। अब अहिले चाहिँ केही भन्नु मिल्दैन होइन, अब इच्छा अर्का मनको इच्छा त हो है। अब उहाँ आउँदै हुनुहुन्छ 2-3 महिनापछि। अनि त्यो दिदी चाहिँ फेरि।
हजुरको।